सबै कुना कुना लगेर छ नि पैसा थोपार्ने अनि आम जनतालाई चाहिँ ऋणको भारी बोकाउने, एमसिसीको नाममा चाहिँ अमेरिकनको चाहिँ बुट खानुपर्ने।
एमसिसि पास नगराउनुको लागि युवा शक्तिहरू हामी आइसकेका छौँ। यति मात्र होइन, हामी देशव्यापी अभियान चलाचलै छौँ, तर नेपाली जनताले बुझ्न सकेको छैन।
कतिमा सुमार आउने दिन हामी लामपसार हुन्छौँ भने, कालो झन्डा देखाउँछु भने। प्रचण्डको नाति नतिना जम्मै बाहिर युरोपमा गइसके, अब जाँदैन युवाहरू। ढुक्क हुनुहोस्। तपाईँले जुन भन्नुभयो नि, रणभुलमा भन्नुभयो नि, यहाँ छ नि चारैतर्फ चारैतिरबाट उठिरहेछ।
नेपाली जनताले दिएको बलिदानलाई त हामीले प्रश्न उठाउने कुरो हुँदैन नि। नेपाली त युवाहरू, नेपाली जनताहरू जुन बलिदानी गरेर आएछ, उहाँ त विशुद्ध अब शिक्षा, स्वास्थ्य, रोजगार र हामीले शान्तिको सास फेर्न पाउँछौँ र यो राज्यलाई विकसित गर्न पाउँछौँ भनेर होमिएको हो नि। तर
यदि यिनीहरूले एमसिसि खारिज गर्दैन भने हामी 24 गतेभित्र केही आन्दोलनको घोषणा गर्दै यो नेताहरूको घरमा गएर हामीले नेताहरूलाई घरबाट ननिकाल्ने हाम्रो प्रतिबद्धता जनाएको छु। अब आउने चुनावमा तिमीहरूलाई चुनावमा उठाउने होइन, हामीले अब जनमत सङ्ग्रहको आवाज उठाएको छु, जनमत सङ्ग्रहबाट तिमीहरूलाई नाङ्गै बनाएर पठाउँछु भन्ने अनुरोध गर्दछु।
अब नेपाली काङ्ग्रेसभित्र भइरहेका ती युवाहरू जुन ती सबैजना गलत छ भन्दिनँ म, नेपाली काङ्ग्रेसभित्रका पनि सबै गलत हुनुहुन्न र एमसिसीबाट आएका पैसाले ती तल्लो लेभलको कार्यकर्ताले पनि पचाएका छन् त्यो पनि होइन, तर उनीहरूले एउटा व्हिप जारी गरिराख्दाखेरि त्यसमा टेकेर बसिएन भने उनलाई त्यो पार्टीको एउटा पदबाट निष्कासित गरिन्छ अथवा पार्टीमा चाहिँ सदस्यता कायम गर्नुबाट हटाउने एउटा वातावरण सिर्जना छ, उनीहरूको व्हिप एउटा त्यो छ।
राजकुमारसँग कुरा गर्ने भने भन्दा
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका टिम, जो यातायात प्रमुख पूर्व सानो पूर्व छाने मगर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नुपर्छ। केन्द्रीय युवा सहसंयोजक पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु छ, उहाँको नाम विजय खड्की छ भने केन्द्रीय सदस्य सफल खरेलज्यू पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु। यहाँ तिनैजनाले एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहे।
धन्यवाद।
धन्यवाद, नमस्कार।
मैले पहिलो प्रश्न सानो सरबाटै जान चाहेँ। आज देशको अवस्था डमाडोल छ, त्राही त्राही छ, एमसिसि आज हो कि भोलि हो जस्तो भइसकेको छ। तपाईँहरू चाहिँ कहाँनिर रणभुल्लोमा परिराख्नु भएको छ या तपाईँहरूले कुनै प्रोग्राम ल्याउँदै हुनुहुन्छ, के छ बताइदिनुहोस् त।
सर्वप्रथम त म मिडियालाई धन्यवाद दिन चाहन्छु। हामी रणभुलमा छँदै छैनौँ। हामी अहिले तपाईँको चारैतर्फ र सातै प्रदेश 77 जिल्लामा युवा जाग्नु पर्यो, आम नेपाली जाग्नु पर्यो। एमसिसि भनेको प्राणघातक हो। नेपाल भोलि अफगानिस्तानको जुन अहिले मर्मभूमि र जुन शमशान घाट भइराखेको छ, प्लेनबाट चाहिँ मान्छे झरेर जहाँ के मृत्यु भइराखेको छ, त्यो परिस्थिति नेपालमा नहोस् भन्ने हिसाबले अहिले संयोजकज्यू हरेक सङ्गठन संस्थाहरूसँग एकदम परामर्श गरेर चाहिँ एउटै एमसिसीको एजेन्डा, एउटै माग र चाहिँ आम नेपाल जोगाउनुपर्छ, नेपाली आमा रोइरहँदा नेपाल बचाउनुपर्छ भन्ने हिसाबले हामी विभागीयहरू एक किसिमले चारैतिर आवाजको लागि बढाइराखेका छौँ। यसै गरी चाहिँ संयोजक लागिराख्नु भएको छ। यसै हाम्रो विजय खड्कीजी हुनुहुन्छ, उहाँ ललितपुरमा हिजो युवा गठन पनि गर्नुभयो, उहाँ केन्द्रीय युवा सहसंयोजक हुनुहुन्छ। हामी चारैतिर चारैतर्फ चाहिँ हामी लागिराखेका छौँ, हामी रणभुलमा छैनौँ। र हामीले के भनेका छौँ भने हाम्रो मत अधिकार दिइसकेपछि आम जनताको अधिकारमा चाहिँ कुण्ठित हुने काम नगरियोस् भनेर
तपाईँले यो कुरो भन्दै गर्दाखेरि नेपाल सरकारको गृह मन्त्रालयबाट चाहिँ अब उर्दी पनि जारी गरिसकेको छ, एमसिसीको बारेमा कसैले खरो प्रस्तुति नआऊ, मिडियालाई शुद्ध कारवाही होला भन्ने कुरो एक प्रकारको सन्देश आइपुगेको छ क्या। तपाईँहरू जस्तो अभियन्ताहरूलाई पनि गृह मन्त्रालयले छोड्ला जस्तो छैन नि सर, के भन्नुहुन्छ?
गरेर देखाओस् न, गरेर देखाओस् न, गरेर देखाओस् न। एकचोटि आएर चाहिँ समाएर हेरोस्, समाएर मात्रै हेरोस् क्या। मैले दिएको छ नि स्वस्तिकको छ नि, स्वस्तिक मत अधिकार के को लागि दिए? व्यक्ति छ नि शेरबहादुर देउपाको व्यक्तिको एमसिसि हो। आम नेपाली र छ नि आम नेपालप्रतिको छ नि प्राणघातक छ नि एमसिसि राष्ट्रघाती हो भनेर चाहिँ लागू हुनु भएन भन्ने चाहिँ हामीले भनिराखेका छौँ भने गृहमन्त्री गृह मन्त्रालय मैले हेरेँ, त्यो मन्त्रालयको तपाईँको चाहिँ लेटर हेर्छ चाहिँ चलानी नम्बर राख्या, पत्र सङ्ख्या राख्या, जहिले पनि पट्टीमा आँखा हाल्ने काम गर्ने, कति दिन राख्छ? के अपराध गरेछ?
आम नेपाली जनताले अपराध गरे हो एमसिसी को बारेमा? यदि अपराध छ भने अपराधी भनेर चाहिँ लगेर राखिदिँदा भइगयो नि, होइन भने नेपालप्रतिको, नेपालको युरियन, नेपालको तामा खानी, यो नेपालको चाहिँ सुन खानी, नेपालको ग्यास खानी, हरेक भागका जुन पहाडी भूभागमा रहेका खनिज पदार्थहरू छन् सबै अमेरिका लानलाई छ नि तुरन्त सके।
तपाईँहरू यो कुरो भन्दै गर्दा नि तपाईँहरू धेरै अभियन्ताहरू हुनुहुन्छ, धेरै टुक्रा टुक्रा भएका पार्टीहरू पनि हुनुहुन्छ, राजावादीहरू पनि हुनुहुन्छ, सबैलाई नो एमसिसि भनिराख्नु पनि भएको छ। तर तपाईँहरू आन्दोलन गर्दा एक ठाउँमा आउनुहुन्न। केही दिनको लागि एक ठाउँमा आएर गो ब्याक अमेरिका अथवा हामीलाई एमसिसि चाहिँदैन भनेर एउटा विशाल र्याली चाहिँ किन निकाल्न सक्नुहुन्न, जुन नेपाल सरकार थर्र हुने खालको?
अहिले चाहिँ
दुईजना चारजनाले गर्दा त तपाईँहरूलाई एउटा अर्को बाटोबाट कनाउने, अर्को अर्को बाटोबाट कनाउने, अनि तपाईँहरूले एमसिसि कसरी खारेज गर्न सक्नुहुन्छ?
त्यो होइन, अहिलेको विषयमा तपाईँको सम्पूर्ण
कमसेकम सबैजना एक ठाउँमा आउनुहोस् न, तपाईँहरूलाई देशको माया छ भने।
नेपाली र चाहिँ आम नेपालीपनहरू सबै जाग्दैछन् त। यहाँ अभियन्ता मात्र होइन, यहाँ चाहिँ पार्टी होइन, यहाँ चाहिँ वादी होइन।
मतलब तपाईँहरू जाग्दै गर्ने, एमसिसि पास गर्न दिँदै गर्ने तपाईँहरूले।
कसरी दिने भन्ने कुरो प्रतिमा सुमार आउने दिन हामी लाम पसार हुन्छौँ भने, कालो झन्डा देखाउँछौँ भने कसरी हामी चाहिँ
ऊ आउने दिन उसलाई किन देखाउने बाबा? उसले त फाइदा लिन आउने। नेपाल सरकारलाई घुँडा टेकाउन तपाईँहरू किन सकिराख्नु भएको छैन क्या?
त्यसको लागि
अमेरिकन फतेमा सुनारले तपाईँको के खाइदिएको छ? उसले त म तेरो देशमा आउँछु, तँलाई पैसा पनि दिन्छु, म यो काम पनि गर्छु भनेर पो आउने हो। तपाईँले थ्री टन त नेपाल सरकारले दिनुपर्ने न, अमेरिकी सरकारलाई होइन नि।
ए बाबा तपाईँको छ नि
सानोजी, सिंहदरबार हेर्नुहोस् न तपाईँहरू, बालुवाटार हेर्नुहोस्, तपाईँहरूले एयरपोर्ट हेर्ने होइन के?
दिन आउँछ नि, समय आउँछ नि, समय आउँछ, दिन आउँछ। 25 गते भन्छ, हामी चाहिँ 23 गते जाँदैछौँ। जहाँ मन्त्री र सांसदहरूले जुन एक किसिमको आह्वान गरिएछ नि, त्यसमा हामी खबरदारीको लागि हामी गइराखेका छौँ, गरेका छौँ। अहिले पनि हामी भर्खरै केशर जङराई माझी, तपाईँको सुरेन्द्र भण्डारी ज्यूहरू कहाँ छ नि, र विभिन्न संयुक्त मोर्चा गठन, त्यहाँ विभिन्न पार्टीका पनि थिए। भन्दैन सबैको चासोको विषय, यहाँ नचाहिएको कसलाई हो? शेरबहादुरलाई, केपी ओलीलाई, प्रचण्डलाई, माकुनेलाई, सबै कुना कुना लगेर छ नि पैसा थोपार्ने अनि आम जनतालाई चाहिँ ऋणको भारी बोकाउने, एमसिसीको नाममा चाहिँ अमेरिकनको चाहिँ बुट खानुपर्ने, हत्या हिंसा अराजक छ नि ती तत्त्वहरू त्यहाँ चाहिँ मैले बारम्बार भनेको छु, एमसिसीको 12-13 बुँदामा नेपालको हितमा त बुँदै छैन त। नेपालको चाहिँ भौतिक संरचना र नेपालको प्राकृतिक एमसिसी कर्पोरेसनको अधीनमा रहने भनिएको छ होइन। अर्को तपाईँको चाहिँ यदि एमसिसि र नेपालको कानुन बाजिएमा स्वतः एमसिसीको विधान लागू हुने भनेदेखि छ नि त्यो नेपालको हितमा छ, नेपालीको हितमा छ। अनि आमा रोइरहेको अवस्थामा छ नि हामी त सम्पूर्ण अभियन्तालाई र सम्पूर्ण पार्टीका जुन शुभचिन्तकज्यूहरूलाई र जो सामाजिक सोसलका संस्थाहरूलाई मानव अधिकार हरेक तबकालाई दुई हात जोडेर त हामीले त बारम्बार पनि एक ठाउँ बसेर आम नेपाली जागौँ। यिनीहरू त लुटेर खाका खाका गरे।
हजुर।
अब तपाईँको हेर्ने हो भने नि केपी ओलीलाई छ नि पिरै छैन, केपी ओलीको खाने को छ र? आसेपासे लाउके हो। प्रचण्डको नाति नतिना जम्मै बाहिर युरोपमा गइसके, शेरबहादुरको सेटल भइसक्यो, रामचन्द्र पौडेलको सेटल भइसक्यो, माकुनेको पनि सेटल भइसक्यो। यिनीहरूको सिङ्गो छ नि बुढेसकालको 73 वर्ष र 76 वर्षको 71
देखाउने एउटा दाँत, खाने एउटा दाँत। जनार्दन शर्माका पनि छोराछोरी सेटल भइसके होइन, भन्न खोज्नुभएको त्यही तपाईँले।
हो हो। जनार्दन शर्माको पनि छोरी विदेशमा पढिरहेको होइन भनेदेखि छ नि बाबुराम भट्टराई हिजो छ नि आम नेपाली जनतामा चाहिँ बाबुराम भट्टराई अब केही हुन्छ भन्छ।
अनि तपाईँहरू
अहिले त झन् यति गद्दार देखियो, यसरी चाहिँ देशलाई खोक्लो पार्ने जुन देखियो विद्वान
तपाईँ बाबुराम भट्टराईको कुरा गर्दै गर्दा तपाईँ मलाई एउटा कुरा बताइदिनुहोस् त, बाबुराम भट्टराई जसलाई एउटा स्कलरसिप दिएर नेपाल सरकारले उहाँलाई चाहिँ एउटा चाहिँ राम्रो यो विद्यार्थीहरूलाई पढाउन पठाउनुपर्छ भनेर नेपाल सरकारले नै अमेरिका पठाएको होइन, आज त्यही अमेरिकामा पढेर आएर नेपालको विरोध गर्न कसरी उहाँले सिक्नुभयो, तपाईँलाई कस्तो लाग्छ?
हो। यता पनि चुस्सो चुस्ने, उता पनि चुस्सो चुस्ने, जतातिर पाउँछ त्यतै चाहिँ चुस्नु हिँडिसकेपछि अनि नेपालको हितमा गर्छ।
आम नेपाली जनताको चाहिँ जुन पैसाबाट पढ्न पाएको व्यक्तिले आज नेपाली जनताको बारेमा बोल्न नसक्नुको कारण केही पत्ता लगाउनु भएको छ तपाईँले?
उहाँले जति सेवा सुविधा लिनुभयो नेपाली जनताको, नेपाली जनताले लोकतन्त्र गणतन्त्रमा के पाए?
होइन, नेपाली जनताको पक्षमा बोलेको पाउनु भएको छ कि छैन बाबुराम भट्टराईले भन्न सधैँ बोलिराख्नु भएको छ त।
कहिले बोले? के बोले?
यति राम्रो काम उहाँले आफू मन्त्री अर्थमन्त्री भएको बेलामा कति राम्रो, प्रधानमन्त्री भएको बेलामा कति राम्रा काम,
के काम गरे? ए के काम गरे क्या? प्रधानमन्त्री हुनेले के काम दिए?
त्यत्रो बाटाघाटा बनाउनु भयो।
ए त्यो बाटोको कुरा छोड्नु न, यहाँ चाहिँ देशको कुरा गर्नुहोस्।
हिजो तपाईँलाई चाहिँ
एमसिसी को बारेमा अहिले बाबुराम भट्टराई किन बोल्दैन?
अब देश विकास हुन्छ अरे त कसरी बोल्ने?
शेरबहादुर देउपा किन बोल्दैन? केपी ओली किन बोल्दैन?
त्यो पैसाले तपाईँलाई पूर्व पश्चिम राजमार्ग बनाउन पनि काम दिन्छ, विद्युत विस्तार गर्न पनि काम दिन्छ।
प्रचण्ड किन बोल्दैन?
तपाईँहरू जस्तो अभियन्ताहरूले किन रन्नभुल्लमा पार्दै हुनुहुन्छ क्या सर?
ए भनेपछि हाम्रा पुर्खा र बाजे बाउहरू छ नि विद्युत बिनै छ नि बसिराखेको थियो। अहिले छ नि सानो पूर्व छानेको पालामा, मेरो छोराको पालामा मात्र यी प्राणघातक त आउने पिँढीलाई छ नि प्रहार हुँदैछ। त्यो भएर छ नि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एकछिन पाउनुहोस्।
म विजय सर, हजुर,
विष्णुमती र बागमती छ नि जोडिएको कहाँनिर दोभान छ, याद गर्नुभयो? विष्णुमती बागमतीको दोभान,
भनिदिनुहोस्, बताइदिनुहोस्, मलाई थाहा छैन।
त्यो दोभानमा छ नि आम मार्क्सले छ नि 70 काटेका लौरो टेक्ने बेला भएकोलाई छ नि दोभानमा लगेर छ नि बगाउन नपरोस्।
ल्याउने तपाईँहरू नै, अहिले खेलाफ गर्ने पनि तपाईँहरू नै। आखिरी उहाँहरूलाई ल्याउने, सत्तामा ल्याउने काम पनि त हिजोको दिन तपाईँहरूले नै गर्नुभएको नि।
हामीले त गरे छैनौँ नि, के हामीले गरेको छैनौँ?
कसले गरेको थियो? तपाईँहरूले साथ सहयोग सपोर्ट गरेर आउनुभएको होइन र उहाँहरू सत्तामा?
होइन, युवाको आवाज उठाइरहेको छौँ, अहिले पनि भनिरहेको छु।
किन बुढाखानालाई लानुभयो त? योभन्दा अगाडिको चुनावहरूमा तपाईँहरूले किन हराउन सक्नु भएन अथवा एउटा राम्रो मान्छेलाई किन चिन्नु भएन?
त्यो बेलामा त आश्वासन देखायो नि, बाउबाजेलाई छ नि टक्क बाउबाजेलाई फकाएपछि जब मतदार लडिदिए, अलिअलि युवालाई छ नि एक प्लेट मासु र 10 लिटर पेट्रोल होइन, अनि एक फुल दिएपछि सबै उतै गइदिए।
तपाईँहरू पनि दारू मासुमै बिक्नु भएको थियो त्यतिखेर।
अब जाँदैन नि त, अब जाँदैन युवाहरू, ढुक्क हुनुहोस्। तपाईँले जुन भन्नुभयो नि रणभुलमा भन्नुभयो नि, यहाँ छ नि चारैतर्फ चारैतिरबाट उठिरहेछ। हिजो छ नि के गल्ती छ नि जिब्रो तोते भएको थियो, अब के हुन्छ भने छ नि 25 गते नै थाहा हुन्छ।
ठिक छ, हामी 25 गतेलाई हेरौँला। विजय सर, तपाईँ चाहिँ एउटा केन्द्रीय युवा सङ्घको चाहिँ हाम्रो नेपाल हामी नेपाली केन्द्रीय युवा सङ्घबाट जुन सहसंयोजक अहिले भूमिका खेल्दै हुनुहुन्छ, तपाईँ एउटा ललितपुरको बासिन्दा पनि हुनुहुन्छ। नेपालमा कुनै पनि आन्दोलन गर्दाखेरि ललितपुरले एउटा राम्रो भूमिका खेलेको पनि छ र थियो पनि, र तपाईँलाई गुठी आयोगमा पनि नेपाल सरकारलाई घुँडा टेकाउन बाध्य बनाएको पनि तपाईँकै ललितपुरवासीहरूद्वारा पनि भएको हो। साँच्चै बताइदिनुहोस् त, तपाईँहरू युवाले अब चाहिँ एमसिसीको बारेमा कस्तो खालको प्रोग्राम ल्याउँदै हुनुहुन्छ?
सबभन्दा प्रथम मिडिया साथीलाई विजय खड्गी र युवा केन्द्रीय संयोजकको हामी नेपाली हाम्रो नेपालको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। मैले जसरी आज मिडियामा बोल्न पाएको छु, यो भनेको देशव्यापी जाने हो। हामी नेपाली हामी नेपाल भनेको के हो भन्ने कुरा नेपाली जनताले बुझ्नु सकेको छैन। यो बुझाउनुको लागि हामी हिजो कुनै पार्टीमा थिएँ, कुनै झोला बोकेको थिएँ, कुनै नेतालाई नेता बनाउनु र सङ्घर्ष गराउनुलाई हामीले बलिदान दिनु तयार भएर हिँड्यो। त्यो बलिदानको प्रतिफल आज साँच्चकै नेपाल आमा भूमिलाई आफ्नै आमा बेचेर खाने, ए अहिले सुरुवालमा पिसाब आउँदा पनि चाल नपाउने प्रधानमन्त्री अथवा आफ्नै बुढी सिकिस्त हुँदा पनि आफ्नै बुहारीसँग सम्बन्ध रह्यो भन्ने केही नेताहरूको कारणले आज नेपाल बेच्दैछ। हामी नेपाल बेच्नु खोजेको हुनाले एमसिसि पास नगराउनुको लागि युवा शक्तिहरू हामी आइसकेका छौँ। यति मात्र होइन, हामी देशव्यापी अभियान चलाछौँ, तर नेपाली जनताले बुझ्न सकेको छैन। किन बुझ्न सकेन भनेदेखि हाम्रै कर उठाएर हाम्रै पैसा नेतृत्ववर्गले चलाएर त्यही पैसाले कार्यकर्ता बनाएर झोले कार्यकर्ता बनाएर अझै पनि अबुझ नेपाली जनता र दाजुभाइहरूलाई अझै पनि किनेर नाराबाजी गर्न लागिरहेछ। के को लागि भन्दा नेपाल बेच्नुको लागि। तर हाम्रो दाजुभाइले अझै पनि एमसिसि के हो भन्ने बुझ्न सकेको छैन। यही समयमा जुन नेतृत्वहरूले गर्नु खोजेको छ त्यसको घोर विरोध गर्दै यदि यिनीहरूले एमसिसि खारिज गर्दैन भने हामी 24 गतेभित्र केही आन्दोलनको घोषणा गर्दै यो नेताहरूको घरमा गएर हामीले नेताहरूलाई घरबाट ननिकाल्ने हाम्रो प्रतिबद्धता जनाएको छु। यदि हामी आवश्यक परे नेपालको लागि बलिदान दिनु मात्रै होइन, बलिदान लिनु पनि तयार छ। हाम्रो युद्ध नेपाल प्रहरीसँग होइन, सशस्त्र प्रहरीसँग होइन, आर्मीसँग होइन। अबको जुन अवस्थामा लडाइँ लड्नु खोजेको छ, एमसिसीले नेपाल बेच्नु खोजेको छ, यसको घोर विरोध गर्दै हामी नेपाल भूमि रहनुको लागि जस्तोसुकै कठोर अवस्थामा पनि हामी लड्न तयार भएको छौँ।
तपाईँले यो कुरो भन्दै गर्दा मैले केही समय अगाडि राजेन्द्र आज हाम्रो चलचित्र द्वन्द्व निर्देशक जुन 3 दशकसम्म चाहिँ त्यो क्षेत्रमा चाहिँ अब आफ्नो द्वन्द्व निर्देशकको भूमिका खेलेर पनि नेपाली जनतालाई धेरै कुरा दिएर जानुभएको व्यक्तिसँग मैले के यस्तै कुराहरू सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भने गुठी आयोग हुँदा तपाईँको नेवार समुदायले सरकारलाई पछाडि हटाएको थियो, आज एमसिसि लागु हुँदा तिनै गुठी आयोगमा जति युवाहरू भेला भएका थिए, जति जनताहरू भेला भएका थिए, आज एमसिसीको विरुद्धमा त्यति जनता किन भेला हुन सकेका छैनन् भनेर उहाँलाई प्रश्न सोद्धा उहाँले आफ्नो फाइदाको लागि यहाँका जनता उठ्छन्, नभए उठ्दैनन् भन्ने एक प्रकारको यहाँको युवालाई पनि ब्लेम लागेको छ।
हजुर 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 हजुर।
साँच्चै अब तपाईँहरूको युवा एमसिसीको विरुद्धमा उठ्छ कि उठ्दैन? निजी फाइदाको लागि मात्रै उठ्ने कि देश र जनताको लागि उठ्ने?
यस्तो हो, यो बोलीमा केही त्रुटि र छुटी हुनसक्छ। जसले जति बोल्न जानेको छ त्यो बोल्ने हो, त्योभन्दा क्षमता नागेर बोल्नु भनेको बेकार हो। मिडिया हो यो, मिडिया भनेको नेपालको चौथो अङ्ग हो।
हजुर,
मिडियाले जे पनि गर्न सक्छ, तर अहिले केही मिडियाहरू पैसामा बिगेको छ। यो जबसम्म मिडियाहरू पैसामा बिक्छ, प्रशासन पैसामा बिक्छ, कर्मचारी जबसम्म कर्मचारी अन्त्य र मिडियालाई साँच्चैकै स्वतन्त्र विभाग बनाउन सक्दैन तबसम्म हाम्रो नेपालमा यस्तो गन्जागोल हुन्छ। जुन राजेन्द्र खड्गीले उठाउनु भएको कुरा छ, केही कुराहरू सही छ, स्वार्थको लागि होइन, साँच्चैकै नेपाली जनता उपत्यकाको जबसम्म उठ्दैन तबसम्म परिवर्तन कहिले पनि हुँदैन।
भएको पनि छैन आजसम्म
10 वर्ष जनयुद्ध हुँदा पनि 62-63 सालमा यदि क्रान्ति ललितपुरमा नभएको भए, काठमाडौँमा नभएको भए यो परिवर्तन हुँदैन थियो, राज्य सत्ता हट्दैन थियो। त्यो कारणले हामी उपत्यकावासीलाई केही दिनभित्र उठाउनुको लागि, सडकमा ल्याउनुको लागि नआउने साथीहरूलाई पनि आफ्नै आमा बाउलाई भन्नु लाएर यो देश जोगाऊ अनि तिमीहरू कार्यकर्ता हुनसक्छ, तिम्रो पार्टी हुनसक्छ, होइन भने हामी नेपाल भूमिमा रहनु सक्दैन भन्ने आदेश र हामीले मिडिया मार्फत दिइरहेका छौँ। हिजो पनि हामीले युवा भेला गरेर केही न केही सङ्घर्षको घोषणा गरिसके। तत्काल हाम्रो आज बेलुका 8 बजे मिटिङबाट हामीले कार्यक्रम सुरु गर्दैछौँ। युवा सङ्गठनबाट 23 गते या 24 गते मोटरसाइकल र्यालीको तयारी गर्दैछौँ। ठाउँ हामी तोक्दैनौँ। यो एमसिसीको विरुद्धमा अरूभन्दा पनि सशस्त्र उठ्नुको लागि हामी तयार छौँ। हामी यदि नेपाल भूमिको लागि जस्तो सुकै सङ्घर्ष गर्नु र अहिले सरकारको निकालेको विज्ञप्ति विरोधमा यदि सक्छ भने विजय खड्कीलाई आजैबाट पक्रेर लिएर जाऊ, होइन भने तिमीहरू देशको माया छ, तिम्रो आमा बाउको माया छ भने तिमीहरूले एमसिसी तुरन्त फिर्ता लिएर नेपाली जनतालाई सहयोग गर, होइन भने अब आउने चुनावमा तिमीहरूलाई चुनावमा उठाउने होइन, हामीले अब जनमत सङ्ग्रहको आवाज उठाएको छु, जनमत सङ्ग्रहबाट तिमीहरूलाई नाङ्गै बनाएर पठाउँछु भन्ने अनुरोध गर्दछु।
विजय खड्गीको भनाइअनुसार हाम्रो नेपाल, हामी नेपालीमा जति पनि आज युवाहरू जम्मा भइसके, देश र जनतालाई पहिला प्राथमिकतामा राख्छ अनि मात्रै अरू कुरालाई प्राथमिकता राख्छ र देश र जनताभन्दा कुनै पनि अन्य काम गर्दैन भन्नु खोज्नुभएको।
हजुर हजुर, यस्तो हो, हामी नेपाली, हाम्रो नेपाल भने कुनै पनि पार्टीसँग आबद्ध हुन्न। तपाईँले अगाडिको वक्तालाई पनि निकाल्नुभयो, यत्रो पार्टीले गर्दा किन सकेन भन्ने कुरामा म थोरै जोड दिन्छु। पार्टीले अब कुनै पनि केही गर्न सक्दैन, यिनीहरूको गोजीको कार्यकर्ता भन्दा जनता यिनसँग छैन। अहिले भएका कार्यकर्ताहरू पनि जनता भइसकेका छन्। हामी स्वतन्त्र नेपाली भएर नेपाल बचाउनुको लागि स्वतन्त्र नेपाल युवा, हामी नेपाली, हाम्रो नेपालको युवा बनेर चाहिँ हामी एउटा संस्था चाहेको हुनाले यो संस्थाबाट हामी लडाइँ लड्दैछौँ र हाम्रो संयोजकलाई विभिन्न ठाउँमा यही आवाज उठा हानेर आक्रमण भएको छ। आक्रमणको विरुद्धमा अब युवाले युवालाई सम्झाउने हो, हामीले कारवाही गर्दैन। हामीलाई कसैले एक झापो हान्छ भने हामी अर्को झापो थाप्न तयार छौँ, तेस्रो झापोमा त्यसलाई रहनु दिन्न हामी। युवा शक्तिको नियम नीति विधि हाम्रो यही हो।
तपाईँले भन्न खोजेको नेपालमा 40 लाखको हाराहारीमा भएका जति पनि युवा कार्यकर्ताहरू विभिन्न पार्टीका छन्, सबै झोले कार्यकर्ता छैनन्, देशप्रेमी पनि छन्।
हजुर हजुर,
ती देशप्रेमीका कार्यकर्ताहरू तपाईँहरूसँग समन्वय गर्न आउनेछन्।
एकदम अहिले भइसकेछ। हाम्रो 77 जिल्लामै युवा सङ्गठनको स्वतन्त्र र देश विदेशमा पनि हामीसँग युवाहरू भइसक्यो। हिजो भर्खर कार्यक्रम गर्दा विदेशमा बस्ने साथीहरूले जसरी भए पनि एमसिसी खारिज गर्नुलाई तपाईँहरूले सहयोग गर्नु, तपाईँलाई आवश्यक परेका चिजहरू हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ।
म सफलजीतिर आउन चाहे। तपाईँ एउटा चाहिँ जुझारु युवा, 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेश धेरै ठाउँमा तपाईँ घुम्नु पनि भएको होला र अहिले केन्द्रमा तपाईँ एउटा केन्द्रीय सदस्यको भूमिका पनि खेल्दै हुनुहुन्छ। यता एमसिसीको विरोध छ, यता चाइनाले दबाब पारिराखेको छ। केही समय अगाडि चाइनाले पनि तपाईँलाई तिमी के अरे हाम्रो विरुद्ध कसैले पनि आँखा लगाउँछ भने त्यसलाई हामी छोड्दैनौँ र जसले सपोर्ट गर्छ त्यसलाई पनि छोड्दैनौँ भनिराखेको अवस्था छ। भनेपछि हामी त दुईटा मारमा छौँ। तपाईँहरू जस्ता युवाले अब त्यस्ता भनाइहरूलाई चाहिँ हाम्रा आम नेपाली दर्शकमा चाहिँ कसरी पुगाउने? हामी त दुवैतिर मारमा छौँ, यसलाई चाहिँ घोर आपत्ति बनाउनु पर्छ, जसरी पनि एमसिसि खारेज गर्नै पर्छ, नत्र हामी दुईतिर तिनतिरको चेपटोमा पर्नेछौँ, ध्वस्त नै हुनेछौँ भन्ने कुरो चाहिँ तपाईँहरू जस्ता युवाले कसरी जागरण गराउने ल बताइदिनुहोस् त।
नमस्कार, सबैभन्दा पहिले यो मेकिङ नेपाल यहाँलाई धेरै धेरै धन्यवाद। चाइनाले दिनुभएका ती विज्ञप्तिहरू छन्, त्यसमा तपाईँले नेपाली जनता मारमा परेका होइनन्। पहिले हामीले बुझ्नुपर्ने स्पष्ट कुरा चाहिँ त्यो के हो भने एमसिसि भित्र्याउने व्यक्ति या देशले एमसिसि भित्राइरहेको छैन, ती कुनै व्यक्तिले जसलाई चाहिँ नेपाली जनताले चुनेर माथिल्लो स्टेपमा लगेर राखेका छन् राष्ट्रिय संरचना सञ्चालनको निमित्त, त्यहाँनिर भएका केही व्यक्तिहरूले एमसिसीबाट आएका केही रकमहरूबाट आफू पुँजीवादी हुने, सम्पत्ति कमाउने र त्यो पैसाबाट आफू सेफ हुने किसिमले जुन नेताहरूले गर्नुभएको छ भने उहाँको विरुद्धमा चाइनाले बोल्नु भएको हो। यो राष्ट्र खत्तम गर्छु भन्ने विषय भएन, नेपाली जनतामाथि धावा बोलेको होइन जस्तो लाग्छ मलाई। र अर्को कुरो, एमसिसि यहाँ भित्रिसक्दाखेरि चाइना हाम्रो सिमाना हो, यो सिमाना बोर्डर हाम्रो छिमेकी चाइनालाई पनि केही असर पर्ने, तपाईँलाई अन्तर्राष्ट्रिय लेभलको एउटा राजनीति स्कोपमा छ, उहाँहरूको पनि एउटा एउटा छवि छ नि, त्यो छवि अनुसार चाइनालाई केही असर पर्ने भएको कारणले गर्दाखेरि यो राष्ट्रलाई असर पर्ने या राष्ट्रलाई धावा बोलिरहेको भन्ने कुरो म मान्दिनँ। यो राष्ट्रभित्र राष्ट्रिय सञ्चालनको निमित्त नेपाली जनताले चुनेर पठाएका नेताहरूले गरेका यी गलत कार्यहरूमा चाहिँ उहाँले धावा बोल्नेको हो। र यो मार त फेरि चाइनाले देशलाई होइन, यो एमसिसीबाट पनि ती नेताहरूलाई असर परिरहेछन्। उहाँहरूले पास गर्दा पनि गाह्रो, पास नगर्दा पनि, किनभने हिजो त वचन दिनुभयो नि त, हिजो वचन दिइरहेको खण्डमा आज पास किन गरिनस् भनेर एउटा ठुलो शक्तिशाली राज्यले उहाँलाई टार्गेट गरिरहेको र पास गरिरहेको अवस्थामा चाहिँ नेपाली जनताले उहाँहरूलाई फेरि उहाँको तीन पुस्ते नछोड्ने लेभलले चाहिँ एउटा फिल्डमा उत्रिने वातावरण सिर्जना भयो। यो चाइनाले दिएको विज्ञप्ति राष्ट्रको निमित्त होइन, यो मेबी व्यक्तिको लागि हो भन्ने कुरो हामीले बुझ्नु।
जे पनि त त्यसले राष्ट्रलाई पनि त हानि त पुर्याउँछ नि त।
राष्ट्रिय संरचनामा बसेका व्यक्तिहरूबाट हाम्रा अग्रजहरू, हाम्रा गार्जनहरूले गरेका कमी कमजोरीहरू यदि हामीले ती बारेमा कुनै पनि प्रश्न नउठाइकन अथवा उनीहरूले गरेको क्रियाप्रति हामीले कुनै पनि आवाज नउठाइकन मौन बसेको भए त्यो राष्ट्रलाई असर पर्थ्यो। हामी जनताले उहाँबाट, जनताले त उसको बारेमा आवाज उठाइरहेछौँ नि, ए गार्जन हो, तिमीले गरेका कार्य क्रियाकलापहरू गलत छन्, यी सम्झौताका यी 14वटा बुँदा छन् जुन हामीले रेड लाइटमा राखेका छौँ भने ती 14वटा बुँदाहरूमा हामीले प्रश्न राखेका छौँ। यी बुँदाहरू जुन मेरो खेत, मेरो देश, मेरो राज्यमा कुनै पनि विकासका अवधारणाहरू लिएर एमसिसि भित्रिन्छ भने त्यसले गरेका क्रियाकलापप्रति नेपाल राज्य र यहाँको संविधानले कुनै पनि प्रश्न उठाउन पाउँदैन र यो स्वत एमसिसीको मात्र अधीनमा रहनेछ भन्ने जस्ता सम्झौताहरू जुन हामीले पढिरहेका छौँ होइन, ती हामीले पढिरहेका सम्झौताहरू विरुद्धमा त हामीले आवाज उठाएका हौँ नि।
हजुर।
यदि हामीले त्यसको आवाज उठाउँदैनथ्यौँ भने हाम्रा छिमेकी राष्ट्र चाइनाले पनि राष्ट्रपति एउटा गलत नजरबाट हेर्ने हुन्थ्यो। तर हामीले आवाज उठाइरहँदाखेरि सायद लाग्छ नेपालप्रति नै उहाँहरूको त्यो गलत दृष्टिकोण होइन, नेताहरूप्रति केन्द्रित रहन्छ भन्ने।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि चाहिँ आज लगभग 95% नेपालीले नरुचाइएको चिजलाई जबरजस्ती लाद्नु पर्ने कारण के रहेछ? हामीहरूले 62-63 सालको आन्दोलन गरेर ल्याएको लोकतन्त्र गणतन्त्र यही नै रहेछ
होइन, हामीले 62-63को जनआन्दोलनमा टेकेर ल्याएको गणतन्त्रको उपलब्धि चाहिँ यो थिएन। तर
भनेपछि यो लोकतन्त्र गणतन्त्र पनि कुनै डिजाइनबाट आएको हो, यो नेपाली जनताले नरुचाएकै चिज रहेछ।
यो तपाईँलाई अब नेपालको इतिहास, नेपालको राजनीतिलाई मूल्याङ्कन गर्दाखेरि त राजा प्रजातन्त्रदेखि होइन राजतन्त्रदेखि गणतन्त्रसम्म आइसक्दाखेरि अन्तर्राष्ट्रिय समितिहरूले, अन्तर्राष्ट्रियमा भएका देशहरूले चाहिँ हाम्रो देशमा खेलवाड अथवा यसलाई चलखेल गर्ने वातावरण त सिर्जनै छ। रहले गरेका क्रियाकलापहरूदेखि लिएर विभिन्न हामीले हेरिरहेका छौँ होइन। अब हाम्रो छिमेकी मुलुकहरूले जुन हाम्रा देशका केही नेताहरू बिकिन्छन् किन्छन् भन्ने त त्यहाँ नेपाली जनताको बलिदानको कुनै पनि त नेपाली जनताले दिएको बलिदानलाई त हामीले प्रश्न उठाउने कुरो हुँदैन नि। नेपाली त युवाहरू, नेपाली जनताहरू जुन बलिदानी गरेर आएछ उहाँ त विशुद्ध अब शिक्षा, स्वास्थ्य, रोजगार र हामीले शान्तिको सास फेर्न पाउँछौँ र यो राज्यलाई विकसित गर्न पाउँछौँ भनेर होमिएको हो नि। तर यसमा बसेका अग्रजहरू नै कुनै ठाउँमा बिकिन्छन् भने तिनलाई फेरि हामीले एउटा कठघरामा उभ्याउने वा एउटा मृत्युको दण्ड दिने भन्ने क्रियाकलाप त हाम्रो नेपाली जनताले फेरि त्यो स्टेपमा पनि चाल्ने नै छन्।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि अहिले महाधिवेशन जस्तै नेपाली काङ्ग्रेसको अहिले चल्दैछ। टोल टोलमा गाउँ गाउँमा चाहिँ युवाहरू छान्ने, कसलाई छान्ने, कसलाई नेतृत्वमा ल्याउने भन्ने एक प्रकारको भोटबाजी चलेको छ। देश रोइरहेको छ, नो एमसिसि भनेर जनता हिँडिराखेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ कसले त्यो पद ओगट्ने, कुन पद कसले पाउने भनेर चुनावमा होमिएका छन्। तपाईँ
यो लोभको खेती हो सर। यसमा चाहिँ के हुन्छ भने लोभको खेतीमा चाहिँ अब नेपाली काङ्ग्रेसभित्र भइरहेका ती युवाहरू जुन ती सबैजना गलत छ भन्दिनँ म, नेपाली काङ्ग्रेसभित्रका पनि सबै गलत हुनुहुन्न र एमसिसीबाट आएका पैसाले ती तल्लो लेभलको कार्यकर्ताले पनि पचाएका छन् त्यो पनि होइन, तर उनीहरूले एउटा व्हिप जारी गरिराख्दाखेरि त्यसमा टेकेर बसेन भने उनलाई त्यो पार्टीको एउटा पदबाट निष्कासित गरिन्छ अथवा पार्टीमा चाहिँ सदस्यता कायम गर्नुबाट हटाउने एउटा वातावरण सिर्जना छ, उनीहरूको व्हिप एउटा त्यो छ।
राजकुमार सरले कुरा गर्नु भने
तर त्यहाँभित्र बसेर पनि एउटा पार्टीको एउटा पद धारणा गरिसकेपछि चाहिँ एउटा पार्टीको पद धारणा गरिसकेपछि साँच्चै पनि एमसीको विरुद्ध म बोल्छु, म अडिग लिन्छु र यसलाई पास गर्न दिन्न भन्ने नेपाली काङ्ग्रेसभित्रका युवाहरू पनि जागरुक हुनुभएको छ। हामीले यसलाई दुई तरिकाबाट लिन्छ। एउटा काङ्ग्रेसको एउटा केन्द्रीय व्हिपलाई अनुशासन ढङ्गले त्यहाँनिर इस्टाब्लिस भएको, अर्को कुरो त्यहाँभित्र बसिसकेपछि मेरो स्वामित्व हुन्छ, मेरो भनाइ लाग्छ र त्यहाँ बसेर मैले यस्ता रास्ता गरी सम्झौतालाई खारेज गर्न सक्छु कि भन्ने आशाले पनि उहाँहरू भिडिरहनु भएको जस्तो लाग्छ।
एउटा आम नेपाली जनताले रुचाएको गगन थापा जस्ता युवा नेताहरू आज यो सम्बन्धी किन बोल्न सक्नुभएको छैन, जबकि उहाँलाई लगभग लगभग आधी युवाले मन पराउनुहुन्थ्यो।
हजुर हजुर,
आज बल्ल देशले एउटा सोचेको मनन गरेको व्यक्ति नेपालले पायो, अब नेपालमा केही परिवर्तन हुन्छ भनेर आज तिनै युवाहरूको शब्दहरूलाई कुठाराघात गरे जस्तो लाग्दैन गगन थापा जस्ता युवा नेताहरूले?
होइन, नेपालको राजनीतिमा चाहिँ एउटा के छ भन्नुहुन्छ भने नि, आफ्नो पार्टीभन्दा अर्को पार्टीले गरेको कुनै पनि कार्य राइट भए पनि त्यसलाई गलत तरिकाले व्याख्या गरेर जनताको सामुमा गलत निर्देशित गराउने र आफ्नो पार्टीले गरेको कार्य गलत भए पनि त्यो राइट हो भनेर व्याख्या गरिदिने के। यहाँ त शब्दको खेल रहेछ के, जनतालाई भुमौरीमा पाल्ने शब्द बङ्ग्याउनु न पर्यो।
हिजो ओलीलाई खरो हान्ने मान्छे आज देउवालाई खरो हान्न सकिराखेका छैनन्, किन?
तपाईँहरू प्रष्टै हुनुहुन्छ त यहाँनिर। हिजो ओलीबाले गरेको राष्ट्रप्रेमी काम पनि गर्नुभएको छ उहाँलाई हामीले सम्मान पनि गर्छु त्यो विषयहरूमा, तर एमसिसीको लागि चाहिँ उहाँलाई हामीले चाहिँ घातक हो है भनेर सुझाव दिइरहेछौँ र उहाँले त्यो गर्नुहुन्न भन्ने हामीलाई आशा पनि छ। र अर्को कुरो के छ भने एमसिसीबाट आएका रकमहरू ती माथिल्ला निकायका जो एउटा उपस्थित जसले खानु भएको छ पैसा उहाँले खानुभयो, त्योभन्दा तलका साथीहरू हुइप कुरेर नबस्नु होला। यो राष्ट्रियताको विषय हो, यो पार्टीभन्दा माथि हुन्छ राष्ट्र, देशमाथि हुन्छ भन्ने कुरो तपाईँले पढ्नु भएको होला। त्यसैमा टेकेर तपाईँले आफ्नो भनाइ चाहिँ आफ्नो पार्टीप्रति राखेर यो एमसिसीलाई खारिज गर्ने प्रयासमा लाग्न अनुरोध पनि गर्दछु।
म यता सानो सरसँग फेरि आउन चाहेँ। 23 गते तपाईँलाई चाहिँ संसद खुल्ला हुँदैछ भन्ने सुनिँदैछ, फतेमा पनि आउँदै हुनुहुन्छ भन्ने सुनिँदैछ। साँच्चै यो दुईटाको तालमेल कस्तो बताइदिनुहोस् त एकचोटि प्रश्न, हामी अन्तिम अन्तिममा छौँ।
फतिमा सुमार 9 तारिक आउने भन्ने कुरा छ हैन। अब फतिमा सुमार आउनुभन्दा पहिले टाकाटोको छ नि उहाँले पठाएको छ भने भागभन्डा टाकाटोको मिलाएर खाउँ भन्ने हिसाबले चाहिँ नि 23 गते राखिएको छ हैन। अब त्यसमा खबरदारीको लागि चाहिँ हाम्रो भीम रावलजी उफ्रिनु भयो, अग्नि सापकोटा उफ्रिनु भयो हैन, गङ्गा चौधरी नाटक कहाँ नाटक हुन्छ?
उहाँहरूको चाहिँ नाटक मात्रै हो कि? कोही कोही त नाटक हो, उहाँहरूको चाहिँ एउटा चाहिँ भित्र बेग्लै सेटिङ छ।
उहाँहरू छ नि नेपालीको छोरो होइन, नेपाली सपुत होइन। उहाँहरूले छ नि हामीलाई दिएको मताधिकारको छ नि हामी कदापि छ नि एक पाइ र एक रुपियाँ डलरमा हामी बिक्दैनौँ भनेर छ नि उहाँहरू त कराइराख्नु भयो। भनिदिन्छ नि त्यो सांसद भवनमा यही नीति गयो भने भोलि जनता के गर्छ? सबै सांसद भवनभित्रै छिर्यो भने के गर्छ? सिंहदरबारभित्र सबै जनता छिर्यो भने के गर्छ यिनीहरूले? शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल हामी जस्तै होइन, हामी जस्तै होइन, सरकार हामी होइनौँ, हामी सरकार होइनौँ।
त आज यस्तो कामको लागि तपाईँले यो कुरो भन्दै गर्दा भीम रावलले आफ्नो ठाउँको, अब सुन्नुहोस् न, तपाईँलाई म बताइदिँदैछु सानो सर, मेरो एउटा प्रश्नको एन्सर दिनुहोस्। तपाईँलाई चाहिँ हाम्रो चौधरीजीले पनि जितेरै आएको होइन, भीम रावलजीले पनि जितेरै आउनुभएको, यावत जो जो अहिले उफ्रिँदै उहाँ यो नेपाल सरकारले टेरेर नै उहाँहरूले पनि त आफ्नो ठाउँको जनता ल्याउन सक्नुहुन्छ होला, नेपालमा उतार्न सक्नुहुन्छ होला, संसद भवन घेराउन सक्नुहुन्छ होला, सिंहदरबार घेराउन सक्नुहुन्छ होला, बोलेर मात्रै पुग्छ?
हो के चौधरी चाहिँ के फिलिपिनबाट जितेर आयो र
त्यता उहाँका जनता किन उतार्न सक्नु भएको छैन भनेको छु।
सोमालियाबाट जितेर आयो र? कस्तो तपाईँ कुराको प्रश्न गर्नुभयो?
नेपाली जनता नै त उहाँका जनता हुन् नि। तपाईँले दिइरहेको प्रश्नमा उहाँका जनता एउटा छुट्टै अनुहारका होइनन् होला।
उहाँहरूले चाहिँ किन उतार्न सकिराख्नु भएको छैन त रोडमा जनता?
यो
ए होइन, शेरबहादुर देउपा अमेरिकाबाट जितेर आयो, अमेरिकाको
त्यो त तपाईँले मैले भने त हुइप अनुसार जाने हो।
ठिक छ, गलतलाई गलत भन्न पाइयो, तर उहाँहरूले पनि त जनता त उतार्नु पर्यो नि।
डलरमा चाहिँ राष्ट्रघाती एमसिसी पास गर्नु खोज्या होइन। शेरबहादुर देउपाको भोटर छ नि अमेरिका हो, तर उहाँ त छ नि
यस्तो हो, म थोरै यस्तो हो, यो शेरबहादुर देउपा जुन फटाहरूको नाम लिनुभयो देश राष्ट्रघाती। जब आफ्नै आमा मर्दा पनि छालाको जुत्ता लाएर टोपी लाएर क्रिया नबस्नेहरूको कुरा धेरै गर्नुभन्दा पनि यिनीहरूले आफूलाई फाइदा भइसकेपछि अगाडि पनि भने यिनको कार्यकर्ता यिनका समर्थनमा भएका कोही पनि नेपाली जनताले एमसिसीको बारेमा बुझ्न सकेको छैन।
हजुर।
किन सकेन भन्दा यिनलाई प्रशिक्षणै त्यही लाइन छ। हामी यो एमसिसी आइसकेपछि तिमीहरूले जागिर पाउँछौ, तिमीहरूले यो पाउँछौ, तिमीहरूले यो पाउँछौ भनेर भागबन्डा भइसक्यो। योभन्दा अगाडि आएको पैसा नेताहरूले खाइसकेर सिधाइसकेको छ।
खाइसके।
यदि यो एमसिसी पास गरेन भने शेरबहादुर देउपा, केपी ओली, माधव नेपाल, झलनाथ खनाललाई अमेरिकाले सिद्ध्याउने भयो। आफू सिद्धिने कि आफूबाट विदेश भागेर नेपाललाई मरुभूमि बनाउने भन्ने कुरा हो। किन भन्दाखेरि 2052 सालको जनयुद्धदेखि हेरौँ, 2007 सालको क्रान्तिदेखि हेरौँ, हामीले धेरै बढाउनु पर्दैन मिडियालाई। मिडियाले यो हामीले भन्दा बढी मिडियामा छ सबै कुराहरू। त्यो भएको हुनाले यिनीहरूको कार्यकर्तालाई लाग्छ केही समयपछि कार्यकर्ता खाली हुन्छ र यिनीहरू मर्ने बेलामा मलामी जानी नहुनेसम्म हामी नेपाली हाम्रो नेपालबाट टिम बनाउँदैछौँ, मलामीसम्म नपठाउने हाम्रो योजना छ।
हजुर।
यदि यिनीहरूलाई जसरी राष्ट्रले सलाम ठोक्छ नि, त्यो आर्मी, पुलिस, सशस्त्र प्रहरीका साथीहरूले पनि भनिरहेछ, यदि मिल्ने भइदिए भए गोली हानेर हामी पनि मार्न चाहन्छौँ, तर हामी उहाँहरूको नुन खाएको हुनाले हामीले केही गर्न सक्दैनौँ भन्ने उहाँहरूको प्रश्न हो।
तपाईँको यो भनाइ राख्दै गर्दा आज पार्टीमा भागबन्डा, आज चाहिँ तपाईँलाई चाहिँ पदको भागबन्डा जसरी यिनीहरूले गरेर देश र जनतालाई रणबल्लामा पारे, हाम्रो नेपाल हामी नेपालीले कुनै पनि भागबन्डा गर्दैन, पदको लागि पनि भागबन्डा गर्दैन, आम देश र जनताको लागि मात्र काम गर्छ, हरेक व्यक्ति स्वयंसेवक भएर काम गर्छ भन्न खोज्नुभएको हो।
हजुर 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 हजुर। हामी हिजो
तपाईँहरूको प्रतिबद्धता छ यो?
10 वर्ष जनयुद्धदेखि, म एकछिन मै बोल्छु, 10 वर्ष जनयुद्धदेखि हामी 2056-57 सालदेखि यही देशलाई आमूल परिवर्तनको सपनामा बलिदान दिएर हिँड्ने मान्छे हामी नै हौँ।
बताइदिनुहोस्, बताइदिनुहोस्।
आज किन हामी नेपाली हाम्रो नेपालमा स्वतन्त्र सङ्गठन भएको हुनाले हाम्रो नेपाल हामी नेपालीको कुनै पनि त्यस्तै युवाहरूले गलत गरेमा मिडियाको सामु राखेर हामीले आत्मआलोचना गर्न सक्छौँ, तर यो पार्टी भनौँदाहरूले त्यति गर्न सक्छ? किन भन्दाखेरि मैले भने भर्खर केही स्वतन्त्र मिडियाहरूलाई ऊ प्रेस व्यक्ति यो जुन मिडियाको यो बगरमलको सरी एयरपोर्टको के मिडिया विभाग
पत्रकार प्रेस पत्रकार महासङ्घ।
प्रेस महासङ्घमा पनि दर्ता गर्नु दिँदैन। किन? त्यो महासङ्घ पनि पार्टीका कार्यकर्ताको हो। किन भन्दा त्यहाँ पनि प्रतिनिधि कसरी जान्छ भन्दाखेरि कुन चाहिँ पार्टी शक्तिशाली उसको चाहिँ प्रमुख हुन्छ।
भनेपछि त्यो पनि पार्टीबाट नै सञ्चालन भएको प्रेस काउन्सिल हो।
100% हो, 100% हो। माथिको शुद्ध छैन।
पत्रकार महासङ्घ भनेको शुद्ध होइन।
केही साथीहरू देश जोगाउको लागि ज्यान फालेर मिडियामा लागेका देखेका छन्, केही साथीहरू आफ्नो स्वार्थ बाहेक कुनै पनि काम गरेको देखेको छैन। त्यो भएको हुनाले हामी नेपाली हाम्रो नेपालले एमसिसी बन्द गरेरै छोड्छौँ, पास गर्नु दिँदैनौँ, हामी जसरी भए पनि रोक्छौँ र पार्टीका कार्यकर्ताहरूलाई पछाडि कुनै हालतमा पनि हट्दैनौँ।
युवाहरू अब पछाडि हट्ने छैन। सफलजी अन्तिममा बताइदिनुहोस् यिनै शब्दहरू जोडेर।
हजुर हजुर सर, यो हाम्रो नेपाल हामी नेपालीले गर्ने के के भूमिका खेल्ने के के राष्ट्रको विषयमा भन्ने जुन प्रश्न तपाईँले राख्नुभयो, हामी विशुद्ध एउटा अभियान हो। हाम्रो अभियानको नाम जुन जोडिया छ हाम्रो नेपाल हामी नेपाली, यसमा सम्पूर्ण नेपालीको आत्मा जोडिएका हुन्छन्। हाम्रो नेपाल हामी नेपाली, मेरो देश म नेपालको हुँ भन्ने प्रश्न नै यसमा उत्तरै यसैमा उत्तर छ कि सबैभन्दा ठुलो कुरो त। र भनिसकेपछि समस्त भयो।
हाम्रो र हामी भनिसकेपछि सबै आइहाल्यो।
यो अभियानमा आउने हर कोही व्यक्तिहरू कतिपय पार्टीबाट तिरस्कृत भए। अब यो तिरस्कृत भनिरहँदाखेरि कतिपय साथीहरूले के प्रश्न राख्नुहुन्छ भने भाग नपुगेको अथवा ठाउँ नपाएर आएका भन्नुहुन्छ। होइन होइन,
त्यही भन्छन्, त्यही भन्छन्, तपाईँहरूलाई पनि त्यही भन्छन्।
2062 जनआन्दोलनमा टेकेर
त्यो पार्टीले तपाईँहरूलाई कुनै पद पूर्ति दिएन, तपाईँले मागेको चिजहरू पाउनु भएन, त्यस पछाडि तपाईँहरू यो अभियानमा जोडिन आउनुभयो।
पाउनु भएन, यसमा लाग्नुभयो भने प्रश्न छ, तर त्यो होइन। हामी त 2062 जनआन्दोलनमा टेकेर ल्याएको संविधानका उपलब्धिहरू ती नेपाली जनताहरूले पाइरहेका छैनन्।
हजुर।
हिजो त्यो शहीद भएर गइरहेका, शहीद भएर मरिरहेका ती युवाहरू, आमा बुवा, दाजुभाइ दिदीहरू भन्छन्, उनीहरूका भावना थिए होला गणतन्त्र नेपालमा आइसकेपछि हामी आज मरेर गए पनि यसका उपलब्धिहरू मेरा आमा बुवाका पोल्टामा पस्नेछन्।
आज पश्चिमका जनताले के पाए त? जहाँबाट सुरु गरिएको थियो उनीहरूकै लागि सुरु गरिएको आन्दोलनले आज पश्चिमका जनताले के पाए?
तपाईँलाई हिजो बन्दुक बोकेर जाने साथीहरू आज दुबई, कतार, साउदीमा गएर काम गरिराख्नु भएको गर्छ। उहाँको उद्देश्य त दुबई जाने थिएन नि, नेपालमै बसेर रोजगारको व्यवस्थापन हुन्छ। अझ सबैभन्दा ठुलो कुरो त मेरा सन्ततिले न्याय पाउँछन्। अहिले न्याय किनबेच भइरहेछ, तपाईँलाई सबै प्रश्न छ। यहाँ न्यायले न्याय पाइँदैन, अन्यायले न्याय पाइरहेछ, किन? पैसाको आधारमा। भनेपछि यो अहिले हाम्रो नेपाल हामी नेपाली यी अन्यायमा परेका व्यक्तिहरूले न्याय दिलाउन होला। साँच्चै नै भन्नुपर्दा 62 63 जनआन्दोलनबाट गणतान्त्रिक नेपाल जुन भयो त्यसमा संविधानमा लेखिएका उपलब्धिका विषयहरू छन्, ती विभिन्न तबकाहरूमा चाहिँ त्यो सकुशल पुग्नुपर्छ। तपाईँलाई मैले एउटा प्रश्न के गरेँ भन्नुहुन्छ भने नि, जनयुद्धमा लडिरहेका जति पनि योद्धाहरू हुनुहुन्छ नि, अहिले तपाईँलाई गाउँ टोल समाज जति ठाउँमा हेर्नुहोस्, गाउँपालिकामा त्यही पञ्चायती कालबाट आइरहेका व्यक्तिहरू नै फेरि त्यहाँ के छन्, वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, मेयर, उनीहरू नै उठिरहेछन्।
परिवर्तन छैन।
भने उपलब्धि कहाँ छ त? त्यहाँ त नयाँ जेनेरेसन आउनु पर्थ्यो नि, नयाँ रूप। तर तिनीहरूलाई कहाँनिर किन्यो भन्नुहुन्छ भने पैसामा। पञ्चायतकालमा पैसा कमायो, प्रजातन्त्रमा स्थान इस्टाब्लिस गरे, प्रजातन्त्रमा फेरि पैसा कमाए, आज लोकतन्त्रमा स्थान इस्टाब्लिस गरे। ती पैसाहरू चाहिँ माथिल्लो लेभलमा गएका मान्छेहरूलाई थुपार्ने, तिनीहरूलाई धनी बनाउने र फेरि आफू त्यही पदमा बसेर राज्यलाई शोषण दोहन गरिरहने भन्ने जुन प्रविधि छ, यस्ता प्रविधिलाई हामीले चाहिँ खारेज गर्न चाहन्छौँ। र ठाउँ ठाउँ, गाउँ गाउँ र टोल टोलबाट समस्त युवाहरू एकजुट बनाउँदै उनीहरूले गरेका गलत कार्यहरूलाई विशुद्ध जनतासम्म नग्याउनको लागि हामीले एउटा अभियानहरू सुरु गरेका छौँ।
विजयजी,
यसैमा टेकेर हामी अगाडि बढेका छौँ। हाम्रो नेपाल हामी नेपालीको मूलभूत उद्देश्य पनि त्यही नै हो।
तपाईँ एउटा ललितपुरवासी, आज यो हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियान, सुशासनको अभियान भनिएको छ नि, साँच्चै तपाईँहरू युवाले अब ललितपुरबाट भ्रष्टाचारीहरूलाई समाप्त पार्न सक्नुहुन्छ? ल बताइदिनुहोस्।
म भर्खरै 2000 भर्खरै म हजुर
आज तपाईँकै जिल्लामा, तपाईँकै क्षेत्रमा यातायात विभाग पनि छ, जहाँ अत्यधिक दोहन हुन्छ, जहाँ बिना पैसामा काम हुँदैन, बिना माफियामा काम हुँदैन, त्यस्ता त्यस्ता ठाउँलाई तपाईँहरू के गर्न सक्नुहुन्छ? ल बताइदिनु।
यो विषयमा 2077 साल 6 महिना 19 गते नापी शाखामा मेरो आफ्नै जग्गा नाप्नको लागि 3 लाख माग्दा त्यसलाई अख्तियार बोलाएर कारवाही गरेर नापी शाखालाई नङ्गाउने काम पनि गरियो। म भर्खरै हामी नेपाली हाम्रो नेपालको अभियन्ताको केन्द्रीय सहसंयोजक युवाको भएको छु। यो हिजो युद्धकालमा पनि हामीले यसरी नै चलाएको हो। हामी केही दिनभित्र जहाँ जहाँ भ्रष्टाचार भएको छ मिडियासहित, मिडिया मात्र होइन, हामीलाई आवश्यक परे त्यो कार्यालयभित्र थुनेर भ्रष्टाचार गर्नेहरूलाई 4-5 घन्टासम्म थुनेर प्रशासनको हातमा बुझाउने हामीसँग शक्ति छ, हामी बुझाउँछौँ पनि।
अन्तिममा तपाईँको अन्तिम भनाइ केही छ भने सानोजी बताइदिनुहोस् त छोटकरीमा।
सर्वप्रथम त जुन अहिले जुन 23 गतेको उसमा त्यसको लागि सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली घोर आपत्ति गर्न चाहन्छु। एमसिसि पास भइयो भने हामी जस्तो सुकै मूल्य चुकाउन पनि तयार छौँ। हामीलाई एमसिसि चाहिँदैन, आमा रोएको हेर्न हामी सक्दैनौँ र नेपालको धरती रहिरहनुपर्छ। अर्को कुरो तपाईँको जहाँ भ्रष्टाचारी, दलाल, लुटेरा, फटा चोरहरूले जुन देशलाई यो गति बनाइएको छ नि, अब हामीलाई पश्चिमको अहिले जुन एउटा पुलमा दाङको चाहिँ सिस्नेरी समथिङ के खोलामा जुन 4 जना दिदीबहिनीहरू हरितालिका तिजको सामान जुन आफ्नो सामान किन्नलाई रोपडिया गएर फर्किँदाखेरि त्यो पुलको कारणले जहाँ ती दिदीबहिनीहरूको चाहिँ मृत्यु भयो नि पानी खाई खाई, जस्तो गरी त्यो दिदीबहिनीहरू छटपटाएर गाडीभित्र मरिएछ, त्यस्तै हिसाबको छ नि भोलि त्यहाँको ठेकदारलाई छ नि सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको अभियानले भोलि छ नि अख्तियारको दायरामा ल्याउन नपरोस्। मैले बारम्बार हाम्रा संयोजक ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नि अब संयोजकज्यू दिदीबहिनीहरू यस्तो यस्तो भयो, जुन त्यो खोलामा तल्लो जुन तल्लो खोलाको तल गाडी हिँडेर त्यो छ नि न्याय छ नि त्यहाँ ठेकदारलाई कारवाही गर्ने हो कि होइन, त्यो न्याय छ नि अब त्यहाँको जनताले पाउनुपर्छ। यो पुल ठेक्का लिएर छ नि भ्रष्टाचारी मात्रै गरेर छ नि किन मर्मत भइएको छैन? बर्खामा छ नि कति गाडी बगाइएको छ, कतिको छ नि बगाएर मृत्यु भएको छ। यो सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको अभियानले जहाँ पनि सातै प्रदेश 77 जिल्ला हिमालदेखि मधेससम्म पहाडदेखि तराईसम्म खबरदारी गर्नेछ भन्दै म छ नि।
अन्तिममा छोटो मिठो कुनै तपाईँका त्यस्ता शब्द छन् भने राखिदिनुहोस् त सबैले।
हजुर, धन्यवाद सर। मेरो राष्ट्रको लागि हाम्रो नेपाल हामी नेपालीमा हामी समस्त युवाहरू एकजुट भएर बसिरहँदाखेरि यो राष्ट्रले गर्नुपर्ने जनतामाथि बोल्नुपर्ने आवाजहरू नबोलिरहँदाखेरि अब जनताले नै राज्यलाई सुझाव दिने कि भन्ने विषयमा केही छोटो राख्न चाहन्छु। र यस विषयमा चाहिँ मैले के भनेर समस्त युवा जनता जति पनि गाउँ गाउँ टोल टोलमा हुनुहुन्छ, हिजोको दिनमा त हामीसँग टेक्नोलोजीहरू थिएन, अहिले सबैसँग मोबाइलहरू छन्। हामीसँग मोबाइल भइरहँदाखेरि तपाईँ कहाँ कहीँ भ्रष्टाचार भइरहेछ, कहीँ तपाईँले ठगिरहेछ जनप्रतिनिधिले, प्रशासनहरूले भने त्यसलाई हुबहु तपाईँले मोबाइलमा राख्नुहोस्, त्यसमार्फत हामीले फरवर्डहरू लाइभ आउने ठाउँहरू पनि छ होइन, त्यसमार्फत पनि हामीले सरकारलाई जनता चेतना फैलाउन सक्छौँ र उहाँहरूलाई चाहिँ एउटा सुझाव पनि दिन सक्छौँ। र समस्तमा भन्नुपर्दा के छ भने यो राज्यको 3 करोड नेपाली जनतालाई सम्बोधन गर्ने प्रकारका नेतृत्व चाहिएको छ हामीलाई। जुन तहमा जुन तबकामा बसे पनि, जुन राजनीतिक दल जुन वाद आए तापनि हामीलाई फरक पर्ने कुरो होइन, तर के हुन्छ भने त्यसका व्यवस्थापनका विषयहरूमा चाहिँ 3 करोड जनताको बारेमा बोल्ने सम्बोधन गर्ने नेता चाहिएको छ। हामी त्यसको खोजीमा छौँ र त्यसैलाई इस्टाब्लिस गर्न चाहन्छौँ। र गाउँ गाउँबाट, टोल टोलबाट, ठाउँ ठाउँबाट समस्त युवाहरूलाई तपाईँको आँखा अगाडि तपाईँको नजरमा देखेका कुनै भ्रष्टाचारहरू छन्, कुनै पनि राज्यका संरचना, राज्यका पैसाहरू कसैले दोहन गरिरहेछ भने ती पैसा तपाईँका हुन्, हाम्रा हुन्, हामी समस्त नेपाली मजदुरहरूका हुन्, हामीले कमाएर त्यो ठाउँमा राजस्व मार्फत बुझाएका रकमहरू हुन् र त्यसलाई संरक्षण गर्ने, जतन गर्ने र त्यसको बारेमा धावा बोल्ने अधिकार हामी सबैमा छ र यसमा लागौँ। र अहिले भइरहेको एमसिसी को विरुद्ध यो वास्तवमै राष्ट्रघाती छ र यसको विषयमा टोल टोल गाउँ गाउँ ठाउँ ठाउँबाट नेताहरूलाई सुझाव दिउँ, उनीहरूलाई हाम्रो जनताको आवाजहरू बुझाउँ र यो रोक्नलाई प्रयास गरौँ र रोक्नै पर्छ। अन्त्यमा रोकिएन भने म फेरि पनि भन्छु, एमसिसी पास गर्न लागेका हर कोही व्यक्ति, हर कोही संसद, हर कोही सभामुख, हर कोही मन्त्री, प्रधानमन्त्री, तपाईहरूका डाटा हामीले तयार गरिरहेका छौँ। तपाईँहरू भाग्न पाउनुहुन्न। 3 पुस्तेसम्म खोज्छौँ। फेरि यो 3 पुस्ते भनिराख्दाखेरि तेस्रो पुस्तेको के हो दोष भन्ने प्रश्न तपाईँले गर्नुहोला सर। पहिलो पुस्ताले कमाएको पैसाको केही दोहन त उसले गरिरहेछ नि, खाइरहेछ नि। श्रीमानले मन्त्री भएर कमाएका पैसाले श्रीमती अहिले पनि त मोज गरेर हिँडिरहेका छन्, उसका छोरा पनि, उनीहरूले पनि सुझाव दिनु पर्यो राष्ट्र बचाउनको निमित्त। उनीहरूले पनि भन्नु पर्यो श्रीमान यो होइन, यस्तो गर्नुहुन्न। छोराले भन्नु पर्यो बाबा यो राष्ट्रघाती छ, यो गर्नु हुँदैन, हामी नेपाली मर्छौँ, हाम्रो स्वाभिमान सकिन्छ भनेर तपाईँले ठाउँ ठाउँबाट चेतना फैलाउनु पर्यो, उहाँहरूलाई सुझाव गराउनु पर्यो भन्ने मेरो दुईटा शब्द यी राख्दै र अन्त्यमा समस्त नेपाली युवाहरूलाई, समस्त नेपाली जनताहरूलाई चाहिँ अहिले भइरहेको एमसिसी को विरुद्धमा एकदम कठोर तरिकाले फिल्डमा उत्रनको लागि अनुरोध गर्दैछु र यसलाई खारेज गराउनको लागि पनि अनुरोध गर्दछु।
छोटो मिठो कुनै तपाईँको भनाइ छ भने विजय सर अन्तिममा राखिदिनुहोस् त।
हामीले जुन मिडियालाई दिएका कुराहरू प्रष्ट रूपमा जानुपर्छ र अहिले जुन नेताहरूले एमसिसी जसरी पास गर्नु खोजिरहेछ त्यो रोक्नुपर्छ। एमसिसी हाम्रो विषयमा छैन, हाम्रो विरुद्धमा छ, हाम्रो राष्ट्रघाती भएको हुनाले यो विरुद्धमा हामीले जस्तोसुकै अवस्था जस्तोसुकै कठोर पनि तयार भएर हामी एमसिसी चाहिँ रोकेरै छोड्छौँ। नेताहरूको छोराछोरीले पनि यदि एमसिसी पास भएमा हाम्रो जिन्दगी छैन भन्ने बुझिदिनुको लागि अनुरोध गर्दछु।
हस्, यहाँहरू तिनैजनालाई आफ्नो अमूल्य समय र अमूल्य शब्द र संवादको लागि कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
मिडियाले पनि हामीलाई यो बोल्ने मौका दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र हाम्रो आवाज एमसिसी विरुद्धको आवाज जनता समक्ष पुर्याएर यो राष्ट्रघाती सम्झौता रोक्नको लागि तपाईँको पनि एउटा योगदानलाई स्मरणीय गर्दै धन्यवाद टक्र्याउन चाहन्छु।
एकदम राम्रोसँग धन्यवाद। कदर गर्दै हस्, धन्यवाद।
हस्, नमस्ते।